एकजना बहिनीले मेरो फेसबुक मेसेन्जरमा बोलेर पठाउनु भएको रहेछ। उहाँ रोएको सुन्दाखेरि, उहाँको भोगाई सुन्दा साँच्चै नै संसारमा उहाँको लागि माया गर्ने, उहाँको लागि दुई वचन मिठो बोलिदिने, उहाँको लागि केही सोचिदिने, उहाँको लागि कोही केही म छु है भन्ने व्यक्ति नै नभए जस्तो लाग्यो। यो संसारमा आफ्नो लागि आफै बाँच्नुपर्छ, कोही हुँदैनन्। मेरो लागि कोही छैन भन्ने पनि भ्रम हो, मेरो लागि सबै छन् भन्ने पनि भ्रम हो। र उहाँको भोगाई जस्ताको तस्तै। सबै नन्दा आमाजु खराब हुन्छन् भन्ने छैन, सबै भाउजू बुहारी सही हुन्छन् भन्ने पनि छैन। उहाँ नन्द र भाउजूबाट पीडित। बुबा यो संसार छोडेर गएपछि साँच्चै नै एक छोरीको जिन्दगी तहस नहस हुँदो रहेछ भन्ने महसुस। आमा सोझी सिधा, सानो भाइ, दाजु बुबा बितेको एक वर्षपछि विवाह भयो। भाउजू संसारकै सबैभन्दा दुष्ट राक्षसनी। हुन त आफ्नो दाजु नै खराब भएर होला भाउजूले पनि हेप्ने। यदि दाजु सही हुने हो, बहिनी हो, यस्तो व्यवहार गर्नु हुँदैन, मेरो बहिनी भन्ने मनबाट र व्यवहारमा आएको थियो भने त त्यो भाउजूले पनि बाध्य भएर एक नन्दलाई माया र स्नेह गर्न बाध्य हुन्थिन् होला। दाजुलाई कुरा लगाउने, दाजुले पिट्थ्यो। समयसँगै मेरी आमा बिरामी भइन्, हस्पिटलमा बस्नु पर्यो, आमाको अपरेसन भयो। एक दिन मेरो भाउजूले मेरी आमालाई कस्तो छ भनिनन्। मेरी आमा मृत्युको मुखबाट मुखमा पुगेको त्यो सासु आमालाई पनि के खान्छौ, कस्तो हुँदैछ भन्ने प्रश्न गरिनन्। मेरो दाजुलाई पनि खासै मतलब भएन। मेरो सानो भाइ र म मेरो आमालाई रुँगेर बस्थ्यौँ हस्पिटलमा। एक दिन पनि सोध्न खोज्न कोही आएन। जेने तेने मेरी आमालाई बचाएँ। मेरो भाउजूले गरेको व्यवहार मेरी आमा सोझी सिधा पत्तै पाउँदैनथिन्। मेरो जिन्दगी तहस नहस तब भयो।